हामीलाई निरन्तर रूपमा कानुनका विद्यार्थीहरू, कानुन व्यवसायीहरू र कानुनमा चासो राख्ने नागरिकहरूबाट नेपालमा अहिले अद्यावधिक भइरहेका नयाँ कानुनहरू कहाँ खोज्ने, कहाँ भेट्टाउने भनेर प्रश्नहरू, जिज्ञासाहरू आइरहेका छन्। नमस्कार, म सोबिता गौतम, कानुन न्याय तथा संसदीय मामिला मन्त्री। अहिले नेपाल सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका सबै हालसम्म भएका मौजुदा कानुनहरूलाई एकै ठाउँमा राखेर एउटै प्लेटफर्मबाट सबैले खोज्न मिल्ने तरिकाले सार्वजनिक गर्नको लागि एउटा प्लेटफर्म बनाउनको लागि हामी काम गरिरहेका छौँ। निकट भविष्यमै हामी सार्वजनिक गर्दैछौँ। तर त्यतिन्जेलसम्मको लागि अहिलेसम्म नेपालमा भएका अद्यावधिक भएका कानुनहरू कहाँ खोज्ने भन्ने जहाँसम्मको जिज्ञासा र प्रश्नहरू छ, यी सबै कुराहरू चाहिँ हाम्रो मन्त्रालयको वेबसाइट www.moljpa.gov.np मा गएर तपाईहरुले मौजुदा कानुन भन्ने सेक्सनमा गएर क्लिक गरेर नेपालको संविधान, नियम, कानुनहरू, त्यसमा चाहिँ सबै अध्यादेशहरू, निर्देशिकाहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। हामी निरन्तर कामहरू गरिरहेका छौँ। तपाईलाई जे चाहिए पनि अद्यावधिक भएको कानुन चाहिँ कानुन मन्त्रालयकै वेबसाइटमा पाइन्छ। यति जानकारी तपाईहरुको लागि। धन्यवाद।
पहिलो कुरो, अर्थमन्त्री स्वर्णिम वाग्ले आफ्नो क्षेत्रको जति विषय विज्ञ हुनुहुन्छ त्यति विषय विज्ञ मन्त्री अहिले यो क्याबिनेटमा छैन। विषय विज्ञको हिसाबले स्वर्णिम वाग्ले अहिलेको क्याबिनेटको रोल नम्बर 1 को मन्त्री हो, जसले हार्वर्डमा पढे, एडिबी वर्ल्ड ब्याङ्क जस्ता संसारले चाहिँ तपाईँको चाहिँ मानेका चिनेका संस्थामा काम गरे होइन, हजारौँ चाहिँ डलर उनले तलब खान्थे त्यति बेला पनि। त्यसपछि अब पैसा मात्रैले भएन, मेरो देशलाई पनि के गर्न पर्यो, देशलाई केही गरे मात्रै मेरो आत्मसन्तुष्टि चाहिँ हुन्छ भन्ने ढङ्गले जुन देशले उनलाई जन्मायो, जुन देशमा उनको सालनाल गाडियो, त्यही देश उनी फर्केर आयो देशको सेवा गर्नको निमित्त। अब ज्ञानबहादुर शाही के हो, के को हो, उसले चाहिँ भन्दा स्वर्णिम वाग्ले विज्ञ हुने, उसले नभन्दा विज्ञ नहुने। कति पढाएको छ ज्ञानबहादुर शाहीले, क्वालिफिकेसन कति हो हेर्नुहोस्, पढाएको छन् चाहिँ कति क्या, त्यो अस्ट्रेलियामा गएर होइन भर्ना गरे होला, भर्ना गर्दैमा सिए पास भइसक्यो भन्ने हुँदैन क्या, भर्ना त जसले पनि गर्न सक्छ नि।
सिए पढेको भन्दै थियो त।
कति हो र 12 पास भइसके पछाडि सिए जोइन गर्न जाने होइन, एउटा फाउन्डेसन कोर्स गर्नुपर्छ 6 महिनाको, 12 पास गर्ने, 6 महिनाको फाउन्डेसन कोर्स गर्ने, त्यस पछाडि सिए जोइन हुने हो। त्यो फाउन्डेसनै कोर्स यिनले गरे कि गरेनन् त्यो चाहिँ प्रमाणित गर्नु पऱ्यो पहिला। त्यो 12 कक्षा भनेको अहिले स्कुल हो। अब एउटा स्कुलको केटाकेटीले स्वर्णिम वाग्ले जस्तो बौद्धिक व्यक्तिलाई, विज्ञ व्यक्तिलाई तिमी विज्ञ हो कि होइन भनेर त्यो प्रश्न गर्ने हैसियत राख्छ भने के हेर्नुहोस्।
अनि तपाईँलाई हामीले कसरी विज्ञ मान्ने भन्दै थियो।
त्यस कारणले गर्दाखेरि अनि तिनै ज्ञानेन्द्र शाहीको इङ्ग्लिस हामीले सुने होइन, अस्ट्रेलियातिर गएर अन्तर्वार्ता दिँदाखेरि त्यो के अरे मातृका यादवको भन्दा पनि झुर इङ्ग्लिस के। मातृका यादवले लगानी सङ्घ सम्मेलनमा उद्योग मन्त्री थिए उनी, अनि उनले अङ्ग्रेजीमा चाहिँ त्यहाँका डेलिगेट्सहरू, त्यहाँका चाहिँ अरू त्यहाँ जो जो थिए होइन लगानीकर्ताहरू, उनलाई सम्बोधन गर्दाखेरि होइन इधर उधर भनेको थियो नि होइन, here there इधर उधर भन्दै थियो नि, हो त्योभन्दा त अझै झुर छ ज्ञानेन्द्र शाहीकै इङ्ग्लिस त हेर्नु भने। अब ज्ञानेन्द्र शाहीले चाहिँ स्वर्णिम वाग्लेलाई तपाईँलाई हामीले कसरी विज्ञ भन्ने भनेर क्वेसन गर्ने उनको हैसियतै छैन, हैसियतै छैन। हेर्नुहोस्, ज्ञानेन्द्र शाहीको त चाहिँ त्यो कुरा गर्ने हो भने स्वर्णिम वाग्लेको विज्ञताको अगाडि ज्ञानेन्द्र शाही जिरो हो, जिरो अर्थतन्त्रको हिसाबले चाहिँ। हेर्नुहोस्, बरु हामी अलिकति बहस गर्न सक्छौँ, किन भन्दा हामी क्यापिटल स्टेटको विद्यार्थी हो, इन्भेस्टमेन्टको विद्यार्थी हो, इकोनोमिक्सको विद्यार्थी हो। हेर्नुहोस्, बरु हामी बरु भन्न सकौँला, तर उनले चाहिँ त्यो अलिकति चाहिँ त्यो चाहिँ eating getting nothing wearing leather cap भने त्यो इङ्ग्लिस हो कि उहाँको पढाइ नै त्यस्तो हो। हेर्नुहोस्, त्यो गर्दा त्यो काम लाग्दैन, त्यो बोर्डरतिर काम लाग्छ। हेर्नुहोस्, उहाँको शैलीको पढाइ चाहिँ बोर्डरको छेउछाउतिर काम लाग्छ, सदनमा काम लाग्दैन होइन। त्यस कारणले गर्दाखेरि स्वर्णिम वाग्ले जसले नेपालको इतिहासमै यति स्वर्णिम बजेट ल्याएका छन्, यो बजेटमाथि कटाक्ष गर्ने, करका दरका कुराहरू गर्ने आजै उहाँले प्रमाणित गरे भयो त होइन।
हो भन्नुभएको छ।
स्वर्णिम वाग्लेज्यूले भनिसक्नु भएको छ, मैले 2 पैसा पनि खाएको रहेछु भने राजनीतिक जीवनको त परे जाओस्, मेरो भौतिक जीवनकै पनि चाहिँ सत्यानाश होस् भन्ने हिसाबले हो भनिसके पछाडि त अब यो कुरा चाहिँ अहिले के हो भन्दा निर्वाचनभन्दा अलि अगाडि ज्ञानेन्द्र शाहीको एउटा अन्तर्वार्ता आएको थियो।
हो, सार्वजनिक जीवन त्याग्न तयार छु भन्नुभएको छ।
त्यो अन्तर्वार्तामा उहाँले एकदम भडास पोख्नु भएको छ क्या। हेर्नु, स्वर्णिम वाग्लेप्रति उनी रासोपामा जान चाहेको होइन, अनि रासोपाको चुनाव चिन्हबाट उठ्न चाहेको, उठिसके पछाडि चाहिँ दायाँ बायाँ यसो फक्लाफुलु गरेर म त सिए दायाँ बायाँ पढाए हो होइन, चाहिँ तपाईँको चाहिँ त्यो पनि पारीतिर गएर पढाए हो भन्ने हिसाबले चाहिँ
भारतमा चाहिँ हतियारै गणना गरेको भन्दै हुन्थ्यो, काम गरेको
अब यो के, अब हेर्नु त, अब यो भन्यो भने मान्छेले हाँस्छ, लोक हाँस्छ क्या। हेर्नु त, भारतीय सेनाको हतियार गणना गर्यो भनेर झुट बोलिदियो। हेर्नु यस्तो फटा, हेर्नु अब यस्तो चाहिँ फटाइ, हेर्नु त्यति मात्रै होइन, अलि अगाडिको अन्तर्वार्तामा त म कहाँ राजावादी हो, म त चाहिँ सर्वहाराको नेता हो, म त चाहिँ तपाईँ लेफ्टिस्ट हो भन्ने मान्छे नि यिनी ज्ञानबहादुर शाही हो। हेर्नुहोस् अहिले पनि भिडियो सोसियल मिडियामा छ। हेर्नुहोस् म त सर्वहाराको लागि राजनीति गरे भनेको छ नि त्यति बेला। हेर्नुहोस् त्यो भनेको कि कम्युनिस्ट हो भनिरहेको छन् उनले। त्यस कारणले गर्दाखेरि उनलाई त त्यो राजावादी भन्ने कुराले त त्यो कोही कतै पनि उनको त्यो बेसमा छैन। उनी जति बेला उनी नेपालको लागि नेपाली भनेर अभियान सुरु गर्थे चाहिँ बालकृष्ण नेपालीहरूले चाहिँ तपाईँ यसो खल्तीमा चारो हालिदिएर चाहिँ यिनलाई चाहिँ यसो सडकमा लिएर हिँड्थे होइन। त्यो बालकृष्ण नेपालीहरूले पनि सबैले भनेका छन्, उनीहरूले तलब मासिक तलबै तोक्थे अरे त्यति बेला ज्ञानेन्द्र शाहीको त्यो नेपालको नेपाली भन्ने अभियान सञ्चालन गर्दाखेरि। अब उनको त्यो हामीले कुरा सुनिहाल्यौँ, त्यति मात्रै होइन, अब उनी चाहिँ अन्तरिक्षमा चाहिँ पनि सिलेक्ट भएको भनेर पनि बोलेका छन् होइन, चाहिँ देशको माया लाएर नगारे त्यो पनि बोलेका छन् होइन। टिकाराम यात्रीले अस्ति धोती खोल्दै नि मजाले होइन, एउटा कार्यक्रममा लगेर चाहिँ तपाईँको मजाले धोती खोल्दै नि, त्यहाँ अक्कन बक्क भयो उनी होइन, ए कसले चाहिँ ठट्टा गरेको कसले भिडियो खोलेर खिचेर हाल्दैछ समेत भन्न भ्याए।
हो।
किनभने अब यस्ता व्यक्तिहरूले चाहिँ आलोचना गर्यो भन्दैमा स्वर्णिम वाग्लेको चाहिँ रौँ पनि हल्लिँदैन, रौँ पनि हल्लिँदैन स्वर्णिम वाग्लेको। विज्ञ भने विज्ञ हो नि, मलाई मन पर्न सक्छ नपर्न सक्छ, फरक पार्टीको हुनसक्छ। जस्तै आज म भन्नुहोस् तपाईँलाई, मलाई नेपाली काङ्ग्रेसका नेताहरू मन पर्दैन, हिजोका नेताहरू, तर अहिले जो नेपाली काङ्ग्रेसको संसदीय दलको नेता हुनुहुन्छ नि
भीष्मराज आङदाम्बे।
भीष्मराज आङदाम्बे, उहाँको तपाईँ सङ्घीय संसदको सम्बोधन सुन्नुहोस् त, तपाईँको शरीरका रौँहरू ठाडा हुन्छन्। अब तपाईँले नेपाली काङ्ग्रेस हो भन्दैमा भीष्मराज आङदाम्बेको आलोचना गरेर हुन्छ र? एमाले समग्र रूपमा मन नपर्ला मलाई, तर सुहाङ नेमाङको तपाईँ सुन्नुहोस् त तर्क, उनको सहनशीलता सुन्नुहोस् त, हेर्नुहोस् त, तपाईँलाई एमालेको हो त्यस कारणले गर्दाखेरि सुहाङ नेमाङलाई पनि त्यही डालोमा हाल्नुपर्छ, फोहोर र रद्दीको टोकरीमा हाल्नुपर्छ भन्न सक्छु र म सक्दिनँ। हेर्नुहोस् ठिक छन् उनी। अरू पनि केही सांसदहरू पुराना पार्टीकै भए पनि उनीहरूले अहिले सङ्घीय संसदमा देखाएको भूमिका चाहिँ तपाईँको चाहिँ रेकर्डमा राख्न लायकको छ, इतिहासमा दर्ज गर्न लायकको छ। तर यो श्रम संस्कृति पार्टी भन्ने र यो राप्रपा भन्ने पार्टी त केपी ओलीको पनि सेकेन्ड र थर्ड भेरिएन्टको रूपमा आयो के, प्रचण्डको पनि सेकेन्ड र थर्ड भेरिएन्टमा आए, शेरबहादुर देउवाको पनि सेकेन्ड र थर्ड भेरिएन्टमा आए यिनीहरू।
हेमन्तजी, यो के हो? संसदलाई बन्धक बनाएर विपक्षीहरूले जसरी प्रधानमन्त्री बालेन शाहले राष्ट्र मन्त्रीले संसदमा आएर सम्बोधन गरेर हुँदैन, उहाँले जवाफ दिएर हामी मान्दैनौँ, हामीलाई चाहिँ प्रधानमन्त्री बालेन शाहले आएर माफी माग्नु पर्यो, उहाँ संसदमा आउनु पर्यो भनेर हिजो पनि हर्क साम्पाङ प्ले कार्ड बोकेर उभिएका थिए, आज पनि उनी संसदमा प्ले कार्ड लिएर उभिए र प्रधानमन्त्री बालेन शाहले आएर माफी माग्नु पर्यो, संसदलाई विधि नियमसङ्गत तरिकाले चलाउनु पर्यो, संसदमा विधि बिच्ने काम भयो भनेर उनी सभामुखलाई सचेत गराउन खोज्दै थिए। जसरी विपक्षीहरूले संसदमा जुन रोइलो गरिरहेका छन्, संसदलाई बन्धक बनाएका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, यो विषय प्रधानमन्त्रीज्यूले नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने विषय जो सङ्घीय संसदमा बोल्नुभयो, यो विषयको सेरोफेरोमा अहिले सङ्घीय संसदमा चाहिँ प्रतिपक्षी दलका चाहिँ केही प्रतिपक्षमा पनि अब धेरै दलले त विरोध गर्न छोडिसके। रवि लामिछाने राजसभाको सभापतिज्यूले काङ्ग्रेस, एमाले र चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई त मनाइसक्नु भएको छ। अब बाँकी रहेका छन् श्रम संस्कृति पार्टी र यो राप्रपा भन्ने चाहिँ तपाईँको हिजोको पुरातनवादी होइन, राजाको भजन गाएर चाहिँ पेट पाल्ने पार्टी होइन,
उपसभामुख नपाएको एउटा तुस पनि बाँकी होला मनमा,
एउटा क्युआरबाट पेट पाल्ने पार्टी छ, अर्को राजाको भजन गाएर पेट पाल्ने पार्टी। अब यो दुईटा पार्टी चाहिँ एक ठाउँमा छन् र बालेन्द्र शाहलाई जसरी पनि सङ्घीय संसदमा उभ्याउन पर्छ, त्यो नेपालले भारतको जग्गा मिचेको छ भन्ने अभिव्यक्ति हटाउन पर्छ लगायतका कुराहरू गरिरहेछन्।
माफी माग्नुपर्छ।
अब यो विषयमा प्रधानमन्त्रीज्यूले 10 गजा नो म्यान्स ल्यान्डमा वारीको पनि पारी, पारीको पनि वारी भएको भन्ने विषय र नो म्यान्स ल्यान्ड चाहिँ भोगचलन गरेको छ भन्ने विषय बोल्नु भएको रहेछ, उहाँले त्यो भन्न खोज्नु भएको रहेछ भन्ने कुरा परराष्ट्र मन्त्रीज्यूले प्रश्न पार्नु भएको छ। अब यहाँ कोही दुविधा हुने कुरो छैन। नम्बर 1। नम्बर 2, राष्ट्रपति सभापतिको भारत भ्रमण जो भारतीय प्रधानमन्त्रीज्यूले उच्च सम्मानका साथ हैन भेटघाट भएको छ। नेपालको चाहिँ लिडिङ पार्टी रासोपाको सभापतिज्यूले पनि सम्माननीय चाहिँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई हिजोकै दिन भारतको इतिहासमा सबैभन्दा बढी कार्यकाल चाहिँ प्रधानमन्त्रीको कार्यकाल सफलताका साथ सम्पन्न गराउन सफल हुनुभएको र भारतलाई आर्थिक समृद्धिको दिशामा चाहिँ छलाङ मार्ने हिसाबले अगाडि बढाउन सफल हुनुभएको भनेर भारतीय प्रधानमन्त्रीज्यूलाई नेपालको रासोपाको सभापतिज्यूले हिजो नै बधाई दिइसक्नु भएको छ।
हजुर
नेपालको प्रधानमन्त्री बालेन्द्र शाहज्यूले पनि बधाई दिइसक्नु भएको छ कि भारतको इतिहासमा चाहिँ अहिलेका प्रधानमन्त्री श्री सम्माननीय नरेन्द्र मोदीज्यूले जो यो रेकर्ड राख्नुभयो यो भारत र सिङ्गो भारतीय जनताकै निमित्त सुखद क्षण हो। भारत अहिले समृद्धिको यात्रामा अब ऊ तेस्रो हुने चाहिँ दौडमा कुदिसकेको छ। हेर्नु, त्यहाँबाट दोस्रो, त्यस पछाडि उसले अगाडि छलाङ मार्ने अवस्थामा ऊ पुगिसकेको छ भने अब हाम्रो जग्गा वारीको पारी, पारीको वारी भएको विषय छ। भारतले पनि वार्ता मार्फत समस्याको समाधान गरौँ भनेर पटक पटक नेपाललाई प्रपोज गरेको गरेको छ, त्यो त हामीलाई पनि थाहा छ होइन। त्यो चाहिँ गिरिजाप्रसाद कोइरालाको सरकार हुँदा होस् अथवा सुशील कोइरालाको सरकार हुँदा होस् अथवा ओलीकै सरकार हुँदा होइन, माधव नेपालकै सरकार हुँदा र अहिले पनि बालेन्द्र शाहकै नेतृत्वमा सरकार हुँदा पनि भारतले के भनेको छ भन्दा नेपाल भारतको सीमा समस्या 98% समाधान भइसकेको छ, बाँकी 2% छ होइन। त्यो 2% चाहिँ हामी छिमेकी मुलुक हौँ, हाम्रो विशिष्ट सम्बन्ध छ, हामी मित्र राष्ट्र हौँ होइन, एकले अर्कालाई मित्रताको हिसाबले हामीले व्यवहार गरिरहेछौँ भने यो समस्या चाहिँ टेबल टक गरेर समाधान गरौँ न, भारतले त्यो भनिरहेछ। हेर्नुहोस्, अब अर्को कुरा तपाईँ मान्नुहोस् नमान्नुहोस् क्या, हेर्नुहोस्, नेपालको शिक्षा क्षेत्रमा चाहे स्कुल बस दिएर होस्, विद्यालय भवन बनाइदिएर होस्, खानेपानीको क्षेत्रमा हेर्नुहोस्, विद्युतीय क्षेत्रमा, हाइड्रोको क्षेत्रमा होइन, स्वास्थ्यको क्षेत्रमा हस्पिटल बनाएर होस्, एम्बुलेन्स दिएर होस् होइन, निर्वाचनको बेलामा 600-700 गाडी उपहार दिएर होस्, गाडी पनि सेनालाई छुट्टै, प्रहरीलाई छुट्टै, सशस्त्र प्रहरीलाई छुट्टै, राज्यलाई छुट्टै, निर्वाचन आयोगलाई छुट्टै, त्यसरी सहयोग गरेर किन नहोस् होइन। त्यति मात्रै होइन, हिजो मात्रै एउटा समाचार आयो, 50,000 मेट्रिक टन नेपालको चाहिँ सरकारलाई सहुलियतमा युरिया र डेपी गरेर 50,000 मेट्रिक टन मल पनि हिजो सहयोग गरेको छ। सम्झौतामा हस्ताक्षर भइसक्यो। अब हाम्रो खेत रोप्ने सिजन आउँदैछ, यसपालि नेपालीले समयमै मल पाउने भएको छ। हेर्नुहोस्, अब हाम्रो यत्रो विशिष्ट चाहिँ सम्बन्ध भएको छिमेकी हो भारत। हेर्नुहोस् भने अब हामीले छिमेकीलाई चिड्याएर हुन्छ, दुवै देशले जित्ने गरी, फेरि पनि म भन्दैछु, भारतले पनि जित्ने गरी, नेपालले पनि जित्ने गरी, हेर्नुहोस्, दुवै देशले जित्ने गरी विन विन पोजिसनमा हाम्रो परराष्ट्र नीति अगाडि बढाउँ, हाम्रो सुरक्षा नीति, हाम्रो सिमानाको समस्या त्यो ढङ्गले अगाडि बढाउँ। हामी अरू सबै कुरा फेर्न सक्छौँ, छिमेकी फेर्न सक्दैनौँ। त्यसमाथि पनि तीनतिर हाम्रो चाहिँ सिमाना भारतसँग जोडिएको छ। नुन पनि भारतबाटै आउँछ, सुन पनि भारतबाटै आउँछ, तरकारीदेखि लिएर सबै कुरा, औषधिदेखि लिएर चाहिँ सबै विषादीसम्म सबै भारतबाट चाहिँ हामीले आयात गर्नुपर्छ। मल जस्तो जहाँ भारतले किन्दाखेरि नेपालीले भन्दा पनि डबल मूल्य पर्छ, नेपाललाई उसले सहुलियत दिइरहेछ होइन। अब कमसेकम नेपालका किसानलाई त राहत हुने भयो नि। 50,000 मेट्रिक टन भनेको त चान्चुने कुरा होइन नि। त्यस कारणले गर्दाखेरि अब यो विषयमा चाहिँ हामीले चाहिँ जोरी खोजेर हुँदैन, समस्याको समाधान चाहिँ वार्ताबाट गर्नुपर्छ।
हजुर हेमन्तजी,
हेर्नुहोस्, अब त्यो वार्ताबाट समस्याको समाधान गर्ने क्रममा परराष्ट्र मन्त्रीज्यूको जुन भूमिका अहिले देखिएको छ, वास्तवमा उहाँको भूमिका चाहिँ ऐतिहासिक भूमिका छ।
हजुर।
रासपा सभापतिज्यूको जुन भूमिका छ, उहाँको भूमिका ऐतिहासिक भूमिका छ। हामीलाई हाम्रो देशमा समृद्धि, सुशासन अथवा चाहिँ हाम्रो देश आर्थिक हिसाबले चाहिँ फड्को मार्दाखेरि त्यो त छिमेकीको निमित्त सुखद पक्ष हुन्छ र छिमेकीले पनि आर्थिक सुशासन समृद्धिको यात्रामा फड्को मार्यो भने त्यो हाम्रो निमित्त पनि चाहिँ सुखद क्षण हुन्छ। त्यही गर्दा हामीले चाहिँ हाम्रो नेपाल भारत सम्बन्ध भनेको नङ मासुको सम्बन्ध हो। यो नङ मासुको सम्बन्धलाई नङ मासुकै हिसाबले ट्रिट गर्नुपर्छ। हामीले चाहिँ अब भारतको विरोध गरिसकेपछि राष्ट्रवादी भइन्छ हेर्नुहोस्, अथवा अर्कोको समर्थन गर्नुपर्छ हेर्नुहोस् भन्ने ढङ्गको हाम्रो त्यो पर्सेप्सन छ भने चाहिँ त्यो पर्सेप्सनले अन्ततोगत हेर्नुहोस्, तपाईँ पनि एउटा स्वतन्त्र पत्रकारको हिसाबले हेर्नुहोस्, तपाईँलाई छातीमा हात राख्नुहोस् न होइन, म पनि एउटा स्वतन्त्र विश्लेषकको हिसाबले छातीमा हात राखेर भनौँ न, जसले जे भने पनि होइन चाहिँ तपाईँको चाहिँ चाहिने भनेको त छिमेकी नै हो के। त्यही गर्दा हो दुवै देशले जित्ने गरी, म फेरि यहाँ भनिरहेको छु हेर्नुहोस्, दुवै देशले जित्ने गरी विन विन पोजिसनमा हाम्रो सम्बन्ध विस्तार गर्नुपर्छ। अब यही जग्गा मिचेको विषय जो प्रधानमन्त्रीज्यूले भन्नुभयो, अब यही एउटा विषय लिएर सङ्घीय संसद अवरोध गर्ने, दैनिक 10-11 लाख भत्ता पचाउने होइन, अनि त्यहाँ चाहिँ सोही ढोले सोही अर्को ढोले खोइ भन्ने टाइपले चाहिँ तपाईँको त्यहाँ नाच्ने, हिजो नाच्या देख्यो नि होइन, उहाँ ताप्लेजुङमा मकैबारीमा बाँदर यसरी नाच्छ अरे, जसरी अहिले सङ्घीय संसदमा सांसदहरू नाचिरहेछन्।
हो।
हेर्नुहोस्, ताप्लेजुङको मकैबारीको बाँदर नाचे जस्तो नाचिरहेछन्, मजाले झरिलो फलेको मकैको घोगा देख्यो भने अनि मुख मिठ्याएर त्यो बाँदर नाच्छ अरे क्या त्यहाँ त्यसरी नै ताप्लेजुङमा। हेर्नुहोस्, अब अहिले यहाँ त्यसरी नाचिरहेछन् हेर्नुहोस्, अनि सोही ढोले सोही होइन अर्को ढोले खोइ भनेर त्यो भत्ता पचाउन पाइन्छ सङ्घीय संसदमा, यस्तो फटा चाहिँ गर्न पाइन्छ? त्यो यिनीहरूलाई चाहिँ सभामुखले निर्मम भएर निलम्बन गरिदिनुपर्छ अब, र सभालाई अगाडि बढाउनुपर्छ।
हजुर।
अब यो पुस्ताबाट पनि देशले निकास पाएन भने यो देशले निकास पाउने कुरा छोडिदिनुहोस्, युवाहरू देश छोडेर निक्लिन्छन्।
हजुर। हेमन्तजी, अब अन्त्यमा अमरेश कुमार सिंहको कुरा गरौँ। अमरेश कुमार सिंह त्यसो त बेला बेलामा पछिल्लो समयमा उहाँका विवादित विषयहरू, अभिव्यक्तिहरू पनि आइरहेका छन्। आफ्नै सरकार छ, राजसभाको उहाँ सांसद पनि हो। आज उहाँले के भन्नुभयो भने सङ्घीय संसदमा उभिएर यो बजेटबाट कति प्रतिशत जनसङ्ख्या खुसी भए, उहाँले अर्थमन्त्रीलाई प्रश्न गर्दै यो बजेट फुकेको बेलुन हो, फुकेको बेलुन लामो समय टिक्दैन, यो बजेट कारण हुन्छ, मलाई विश्वास छैन भनेर उहाँले प्रश्न गर्दै हुनुहुन्छ।
हेर्नुहोस्, अब बजेटको विषयमा हरेक वर्ष हामीले अर्थविज्ञ, पूर्व अर्थमन्त्री होइन, संसदीय दलको नेता, प्रमुख प्रतिपक्ष भनेर बाइट हामी पनि पहिला पनि सुन्थ्यौँ के, यो आजदेखि होइन पहिल्यैदेखि सुनेको। हेर्नुहोस्, बजेट आएको भोलिपल्ट चाहिँ हामी पत्रिका कुरेर बस्थ्यौँ के कसले के भने भनेर। मैले करिब 3 दशक हुन लाग्यो होला बजेटको प्रतिक्रियाहरू सुनेको, एउटै वर्ष पनि सकारात्मक प्रतिक्रिया सुनेको छैन। जुन प्रतिक्रिया यसपालि अलि पोजिटिभली सुने, अघिल्ला बजेटहरूभन्दा यसपालिको बजेटमा पूर्व अर्थमन्त्री रामेश्वर खनालले नै टक्क ठिकठाक छ भन्नुभयो। हेर्नुहोस्, जे होस् प्रगतिशील बजेट आएको छ भन्नुभयो। अरू अरू अर्थमन्त्रीले पनि समग्रमा ठिक छ, तर कार्यान्वयनको पाटो के हो भन्नुभएको छ, बजेट ठिक छ भन्नुभएको छ। तर त्यो बजेटको ब पनि जसले बुझ्दैन, तपाईँले अहिले नाम लिएको सांसदलाई त्यो बजेटको स्पेलिङ गएर सोधिदिनुहोस् न भोलि गएर, र बजेट भनेको के भनेर सोधिदिनुहोस् न, बजेटमा कुन कुन शीर्षक हुन्छ भनेर सोधिदिनु पऱ्यो क्या एकचोटि तपाईँले। हेर्नुहोस्, त्यस कारणले गर्दा अब यस्ता हरिराठकहरूबाट तपाईँले चाहिँ होइन चाहिँ तपाईँको जवाफको आश चाहिँ अपेक्षा गर्नुहुन्छ त। अनि जो अर्थतन्त्रको सर्जन हो क्या, इकोनोमिक्सको सर्जन हो स्वर्णिम वाग्ले भनेको। हेर्नुहोस्, तपाईँ टाउकाको अपरेसन गर्न पर्यो भने टाउकाकै डक्टर भाटा लानुपर्छ क्या, अर्थतन्त्रकै चाहिँ उपचार गराउनुपर्छ।
हो।
त्यो अहिले हामीले पाएको राइट म्यान राइट प्लेस भनेको स्वर्णिम वाग्ले हो। त्यस कारणले गर्दाखेरि अब अमरेश कुमार सिंहहरू के भन्छन् होइन, बिचरा उनलाई मन्त्री खान मन थियो, मालदार मन्त्रालय रोजेका थिए उनले होइन, त्यो पाएनन्, अहिले छटपटिरहेछन्। तराईमा भाषण गर्दै गर्दा बालेन्द्र शाह प्रधानमन्त्री भएनन् भने म यहाँ आत्मदाह गर्छु भन्थे होइन। अब त्यो भनेर उनले बालेन शाहको दाहिने हुन खोजेका थिए होलान्, बिचरा बालेन शाहले देब्रेमा पनि राखेनन्, देब्रेमा राखे भए त अलिकति पाइन्थ्यो होला ठाउँ, त्यो पनि पाएनन्। त्यस पछाडि बेला बेलामा उनी कराइरहन्छन् होइन, त्यो कपाल नभएको तालु कनाइरहन्छन्, त्यो चाहिँ तपाईँको चाहिँ चिल्लो तालु किन कनाउनु पर्या हो। त्यस कारणले गर्दाखेरि म यसमा कुनै पनि टिप्पणी गर्न चाहिँ लायक कुरा देख्दिनँ। एउटा कुरा चाहिँ हामीले के हेर्नुपर्छ भने कार्यान्वयनको पाटो हेर्नुहोस्, वित्त व्यवस्थापन कसरी हुन्छ, पुँजीगत खर्च कसरी अगाडि बढ्छ, विकास खर्चहरू कसरी अगाडि बढ्छ, अनि कर्मचारी चाहिँ तपाईँको अहिले व्यापक कटौतीको हल्ला पनि छ, चलिरहेछ, तिनीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ। 25 वर्ष सेवा अवधि यता चाहिँ 55 वर्ष भन्ने कुराहरू छ होइन, यो के अरे 30 वर्ष सेवा अवधि यता 55 वर्ष भन्ने छ। अब 30 र 55लाई कसरी समायोजन गरिन्छ। अहिले सिंहदरबारका कर्मचारीहरू वास्तवमा थुरुरु भएको छन्, हेर्नुहोस् थुरुरु। यो 30 वर्ष र यो 55 वर्ष जो छ होइन, यसले वास्तवमा कर्मचारीहरूको नि रिटायर्ड लाइफ साँच्चीकै निराशजनक हुनेवाला रहेछ, निराशजनक। 30 वर्ष सेवा अवधि भन्ने बित्तिकै कतिपयको त 38 वर्ष भइसकेको रहेछ जागिर खाएको, कतिपयको 42 वर्ष भइसकेको छ, हेर्नुहोस् 39 40 वर्ष भइसकेको छ। अब ऊ 30 वर्षमा झरेर 30 वर्ष सेवा अवधि भएको मिति अनुसारको पेन्सन खानु पर्यो। अब पेन्सनमै पनि 10-12 हजार चाहिँ तपाईँको चाहिँ कटौती भएर आउनुपर्ने स्थिति रहेछ। हेर्नुहोस् उता 55 वर्ष भन्ने छ, हेर्नुहोस् है। त्यही अब यो कसरी समायोजन गर्न सकिन्छ, अब कसले बुद्धि हालिदिया हो यो चाहिँ प्रधानमन्त्रीज्यूलाई मैले बुझ्न सकेका छैन, र क्याबिनेटका मन्त्रीहरूलाई कसले यो बुद्धि हालिदियो यो 30 वर्ष र 55 वर्ष भनेर। वास्तवमा कर्मचारीहरू निराश छन्, हेर्नु निराश छन्। पेन्सनमै अहिले पाउने पेन्सन र यही निजामती ऐन अनुसार पाउने अहिलेको पेन्सन छ नि, यही पेन्सन र यो 30 वर्षीय अवधि भन्यो भने पेन्सनमै 12-15 हजार मासिक फरक पर्दो रहेछ क्या। अब कसरी उनीहरू गुजारा चल्छन्? अब हाम्रो यत्रो समय सरकारको सेवा गऱ्यौँ, अब हामी चाहिँ सेवानिवृत्त भइसके पछाडि अब के गर्ने, कसो गर्ने? हेर्नुहोस् अब चाहिँ पासपोर्ट बनाएर विदेश जाउँ, त्यो पनि उमेर बितिसकेको छ। अर्को व्यापार व्यवसाय गरौँ, अब त्यो पनि चाहिँ उमेर छैन। अब के गर्ने, कसो गर्ने? हामी त अब पेन्सन चाहिँ तपाईँको चाहिँ सेवानिवृत्त भइसके पछाडि हेर्नुहोस् मानसिक चाहिँ रोगी हुनुपर्ने परिस्थिति छ भनेर कर्मचारीहरू मना भनिरहेको हुन्छन्। हेर्नुहोस् त्यति मात्रै होइन, यहाँ कतिसम्म पनि चाहिँ लापरवाही छ भने अब सुधार गर्नुपर्ने छ, यो सरकारले सुधार गरोस्। भर्खर चाहिँ सरकार बनाएको छ, यसमा मेरो कुनै पनि टिप्पणी छैन, अघिल्ला सरकारहरूले बिगारेको कुरा हो यो। तर 11 वर्ष भइसक्यो सहसचिवमा चाहिँ सेवा गरेको बिचरा सचिव हुन पाएको छैन, 2 महिना पछाडि रिटायर हुँदैछ। ल हेर्नुहोस्, 9 वर्ष 10 वर्ष भइसकेको उपसचिव भएको बिचरा सहसचिव हुन पाएको छैन, 15 दिन पछाडि रिटायर हुँदैछ। हेर्नुहोस् है, यो हाम्रो चाहिँ यहाँ चाहिँ कर्मचारी निजामती कर्मचारीमा भएको यो देखिएको कुरा क्या। हेर्नुहोस् अब यसलाई पनि त समायोजन गर्नुपर्छ होला। बिचरा सम्पूर्ण समय राज्यको निमित्त खर्च्यो भने उसले अब त्यो चाहिँ 11-11 वर्षसम्म सहसचिव भएर बस्नुपर्ने, 9-9 10-10 वर्षसम्म चाहिँ तपाईँको उपसचिव भएर बस्नुपर्ने, 8-10 वर्षसम्म चाहिँ शाखा अधिकृत भएर बस्नुपर्ने, प्रमोसन नहुने, यहाँ रिटायर हुने बेला भइसक्यो। यो कुरा कमसेकम राज्यको निकायले बुझ्न पर्छ। यस्ता कुराहरूमा चाहिँ राज्यले विशेष ध्यान दिनुपर्छ कि अब हामीले चाहिँ सहसचिवमा 11 वर्ष सहसचिवमा काम गरेको राष्ट्र सेवकलाई सहसचिवमा बिदाई गर्ने हो कि के गर्ने हो, अथवा त्यसको के उपाय अपनाउने हो, त्यो त सोच्नुपर्ने होला नि। त्यो अब यसमा चाहिँ राज्यले विशेष ध्यान दिनुपर्छ। होइन भने अर्थमन्त्रीज्यूका जो बजेटका कुराहरू छन्, यो बजेटको कुरामा कार्यान्वयन गर्न चाहिँ यो 100% त कुनै पनि कार्यान्वयन हुँदैन। यो बजेट 80% भन्दा बढी मात्रै पनि कार्यान्वयन भयो भने नेपालको इतिहासमा सुवर्ण शमशेरले भन्दा पनि बनाएको उत्कृष्ट बजेट चाहिँ यो हो।
हजुर, अब महावीर पुनको कुरा गरौँ न हेमन्तजी, किनभने महावीर पुन पनि अहिले चर्चामै हुनुहुन्छ। उहाँ विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको मन्त्री हुनुभएको छ र अब उहाँको शैली अब जो छ आज सामाजिक सञ्जालमा उहाँको त शैलीको चर्चा जो भइरहेको छ कि उहाँले मन्त्रालयभित्रै आज त्यहाँ रहेका आफ्ना कर्मचारीहरूलाई म चाहिँ आज खोले खुवाउँदैछु भनेर चाउचाउ पकाएर खुवाएको दृश्य पनि भाइरल भइरहेको छ। त्यसो त उहाँ अस्ति मन्त्रालयमा सर्दाखेरिमा अब भगवान्ले जता पुर्याउँछन् त्यतै जानुपर्ने रहेछ, मेरो सम्पत्ति भनेको यही झोला यही हो भनेर पनि उहाँ आउँदै हुनुहुन्थ्यो। अब उहाँबाट पनि ठुलो आशा गरिरहेको छ, 3 वर्षसम्म म बस्छु भन्दै हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ महावीर पुन?
हेर्नुहोस्, मैले महावीर पुन मेरो छिमेकी पनि, छिमेकी भएर भने होइन, उहाँको बहिनीले त मलाई पढाएको पनि होइन, उहाँको बहिनीले पढाएको भएर पनि होइन। हेर्नुहोस्, मैले जुन दिनदेखि महावीर पुनलाई बुझेँ, उनी एकदम सरल जीवनशैली, चप्पलबाट माथि जुत्ता लगाएको देखिनँ मैले, कट्टु लाउनुहुन्थ्यो, प्यान्ट लगाएको त अहिले मात्रै देखेँ मैले। सङ्घीय संसदमा उहाँ जानुभएपछि बल्ल प्यान्ट लगाएको देखेँ, अनि भने कट्टु नै हो होइन, टी सर्ट लाउने हो उहाँले, सर्ट लगाएको पनि मैले देखाएको थिइनँ। त्यही डोरीले बाँधेको एउटा चस्मा होइन त्यो हो, अनि माथि क्याप टोपी जस्तो लाउनुहुन्थ्यो पहिला, कहिले ह्याट टाइपको कहिले क्याप टाइप जस्तो लाउनुहुन्थ्यो। होइन भने उहाँको जीवनशैली त्यही पनि त्यही नै हो। हेर्नुहोस्, उहाँको न गाडी घोडा, मैले साइकल पनि देखाएको थिइनँ उहाँको। महावीर पुन आफैको चाहिँ साइकल पनि देखाएको छैन मैले। गाडी घोडाको त परको कुरा, पछि राष्ट्रिय आविष्कार केन्द्र चाहिँ उनले खोलिसके पछाडि त्यो राष्ट्रिय आविष्कार केन्द्रको गाडी चढेर हिँड्थे, त्यही पनि उनले आफ्नै जीवनीको किताब बेचेको पैसा चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा खर्च गरेको। हेर्नुहोस् होइन, यो त नेपालको इतिहासमा बिरलै देखिने घटना हो यो घटना भनेको। र मलाई अचम्म लागेको र आँखाबाट आँसु पनि झऱ्यो मेरो अस्ति, हेर्नुहोस् कि उनी राष्ट्रिय आविष्कार केन्द्रबाट अब मन्त्रालयमा म सर्दैछु भन्दै गर्दा मैले दुईवटा यस्तो हातले झुन्याउने झोला देखेँ, एउटा अलि ठुलो झोला सुटकेस जस्तो झोला देखेँ, अनि एउटा चाहिँ कार्टुन देखेँ, कागजपत्र छ भन्नुभएको थियो होइन, चाहिने कागजहरू भनेपछि चारवटा पोका थियो उनको सम्पत्ति, उनले भनेको सम्पत्ति त्यति हो।
कार्टुनभित्र मेरो चाहिँ कागजपत्रहरू हो, मेरामा चाहिने कागजपत्रहरू।
हेर्नुहोस् है, दुईवटा त्यो यस्तो झोला, एउटा ब्रिफकेस जस्तो, एउटा कार्टुन, हेर्नुहोस् है, जम्मा चार पोका सम्पत्ति रहेछ उहाँसँग। अनि यसो याद आयो मलाई, मैले किसुनजी सम्झेँ, एउटा ट्याङ्का थियो उनको, एउटा सुराई थियो, एउटा छाता थियो होइन किसुनजीको। अब महावीरको पुनको पनि त्यही ट्याङ्का पनि छैन उनको, दुईवटा झोला, अर्को एउटा चाहिँ ब्रिफकेस जस्तो, अर्को एउटा चाहिँ कार्टुन भनिसके पछाडि अनि किसुनजी पनि प्रधानमन्त्रीबाट चाहिँ राजीनामा दिएर बाँडे गाउँ आश्रममा जाँदाखेरि ट्याक्सी चढेर जानुहुन्थ्यो। हेर्नुहोस् होइन, सरकारी आजबाट मेरो सरकारको सेवा सिद्धियो, त्यस कारण त मैले सरकारको नुन पानी खान हुँदैन भनेर उनी ट्याक्सी चढेर जान्थे। हेर्नु, त्यति मात्रै होइन, कतिसम्म गरे उनले भने त्यो प्रधानमन्त्रीको स्वागत सत्कार जो चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको कार्यालय अन्तर्गत हुन्छ, एउटा प्रधानमन्त्रीको कार्यकाल सकिँदासम्ममा त्यो बचत हुन्छ अरे के, त्यो बचत चाहिँ 80-90 लाख, 2-4 करोड, 5-7 करोड, 10 करोड पनि पुग्छ अरे। हेर्नुहोस्, त्यो स्वागत सत्कारलाई छुट्याएको पैसा त्यो प्रधानमन्त्रीले एक सिग्नेचर गरेर एउटा भरपाई भरेर कर्ल्यापा खाएर हिँड्न पाइन्छ अरे। हेर्नुहोस्, आजसम्म सबै प्रधानमन्त्रीले त्यो कर्ल्यापा खाएर हिँड्ने हो। त्यो स्वागत सत्कार खर्च भन्ने 2-4 करोड, 8-10 करोड, 15-20 करोड हुन्छ होइन। त्यो चाहिँ एक भाउचर भन्ने तल ल सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, सम्माननीय प्रधानमन्त्री झलनाथ खनाल, के के लेख्ने हो लेख्ने, कर्ल्यापा बजाउने हिँड्ने हो। तर त्यो पैसा पनि 80 लाख थियो अरे किसुनजीले सरकारलाई छोडेर जानुभयो अरे। हेर्नुहोस्, त्यस्तो ठ्याक्कै मैले महावीर पुनलाई त्यही देखेँ। उनी पनि मन्त्रालयमा बस्छन्, ती सुत्छन्, कोठा सानो भए हुन्छ क्या ठुलो चाहिँदैन भनिरहेछन् होइन, ती किचन, ती कोठा, ती खाट सबै एक ठाउँमा भए हुन्छ कि भनिरहेछन्। यतिको साधकी सम्पत्ति भने देखिहाल्यौँ तपाईँ हामीले, जम्मा त्यही दुईवटा झोला, यतातिर ब्रिफकेस, एउटा कार्टुन, त्यति रहेछ सम्पत्ति। हेर्नुहोस्, अरू त किताब बेचेको 15 करोड पनि राष्ट्रिय आविष्कार केन्द्रको खातामा छ, त्यो भनेको उनले चाहेर पनि निकाल्न पाइँदैन। त्यो राष्ट्रिय आविष्कार केन्द्रको उद्देश्यको निमित्त मात्रै, वीरगन्जको कृषि कागज कारखानाको, कृषि औजार कारखानाको निमित्त मात्रै प्रयोग गर्न पाइन्छ। भनिसके पछाडि अहिले जुन साधकी जीवन, कहिले ढेँडो ओढालेर खान्छन् आम मानिस भुइँ मान्छे जस्तो, कहिले चाउचाउ पकाएर खाइरहेछन् भनेर अब भातकै साटो चाउचाउ खाएर हिँडिरहेछन्।
हो हो, कुँडो खुवाउँदैछु कर्मचारीहरूलाई।
हेर्नुहोस् है, भातकै साटो, अरू भए भात पनि थकाली भन्थ्यो होला, मटन सटन टक्क चट्ट अचारसहितको थकाली भन्थ्यो होला, उनी चाउचाउ खाएर हिँडिरहेछन्। अब तिनै व्यक्तिलाई पनि कतिपयले चाहिँ टोक्या देख्दाखेरि यताबाट टोक्या छ, उताबाट टोक्या छ, कतिपयले चाहिँ तपाईँको चाहिँ पोडकास्टमै चाहिँ उनलाई चाहिँ पुरै हाँसी मजाक बनाएका छन्। त्यस्तो गर्दाखेरि चाहिँ नेपालीको यो चाहिँ चरित्र जस्तो लाग्छ मलाई। होइन भने वास्तवमा किसुनजी पछाडिको सन्तशालीन नेता चाहिँ महावीर पुनै हो।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।